कति सङ्घर्ष गर्यो, कति ठाउँ गोली खाइयो, कति ठाउँ जुत्ताले पानी खाइयो, कति दिन भोकै बसियो, कति दिन खानालाई खाना बसियो। हिजो युद्ध लड्दा उहाँहरूको अनुहार कहीँ पनि देखिँदैन। ल युद्ध लड्ने भनेकै हामी हो, युद्ध लडेर नै हामीले युद्ध जितेर नै यहाँसम्म नेताहरूलाई यहाँसम्म ल्याइ पुर्याएका हौँ। उहाँहरूलाई ल्याइ सिंहदरबार छिराएपछि उहाँहरूले बिर्सिनुभयो। 65 सालमा त्यसपछि 22 वर्षको भइसकेको थिएँ।
ए
अनि 22 वर्षको मान्छे असक्षम भन्ने कुरा फरक रह्यो। बालसेना त हुँदैन नि, बालसेना भनेको त 18 वर्षको मुनिलाई भन्छ नि।
हजुर हजुर
यहाँ त बालसेना भनेर अयोग्य लडाकु भनेर प्रयोग गरिएको छ।
हजुर
यो शब्द भोर आपत्ति छ हामीलाई। हामीले हिजो जनयुद्ध गर्दा ए साथी हो जाउँ है, माओवादीले अब केही गर्छ भनेर ल्याएका मान्छेहरू अहिले लेफ्टिनेन्ट क्याप्टन छन्, क्याप्टन छन्।
भइसके।
मैले ल्याएको मान्छे एकजना मेरै जातको, मेरै ठाउँको, मेरै दाइ क्याप्टन छ। म त्यसरी अयोग्य हुँदा यसरी खुट्टा टाउको गोली खाइबस्दा मेरो अवस्था के होला, के मुख देखाउला घर जानु भन्ने हुन्छ क्या। भर्खरै अस्ति योभन्दा एक महिना पहिला, एक महिना भयो म अस्ति लखनऊ गएर यहाँ छर्रा गोली फालेको, अब खुट्टामा निन्छ गोली, छर्रा अझै पनि छर्रा अहिले फालेको, फेरि अब थोरै बच्चा छ अरे, अब त्यो फाल्न मिल्दैन भन्छ, फाल्न नमिले चाहिँ अब आजीवन औषधि खाएर बाँच्नु पर्छ।
छ र अझ पनि छ।
शहीद हुँदाखेरि पछि त्यसपछि शान्ति प्रक्रियामा मैले ल्याएको एकजना दाइ नै अहिले क्याप्टन हुनुहुन्छ, उहाँले भन्नुहुन्छ। अब उहाँहरू घर जाँदा उहाँहरूलाई घरमा रमाइलो गरेको देख्दा हाम्रो मन कति रुन्छ होला। उहाँहरूले राम्रा पेन्ट लाउँदा, राम्रा जुत्ता लाउँदा, मिठो खाँदा, अनि हाम्रो खुट्टा टाउकाभरि गोली बोक्दा हाम्रा आमाबाबाले के भन्छन् होला।
खाँदा गोली पुग्दा त्यही त त्यही त
अब दुःखदायी छ जीवन, जिन्दगी बिताउन गाह्रो छ। होइन, यो विषयमा त हाम्रो विषयमा त यिनी सबै दोषी छन्। म प्रचण्ड मात्र भन्दैन, प्रचण्ड, बाबुराम, वैद्य, विप्लव यिनी चारैजना दोषी छन् हाम्रो विषयमा त।
होइन। हजुर त्यही त
किन प्रमाणीकरण हुँदा त उहाँहरू चारैजना सँगै हुनुहुन्थ्यो, उहाँहरू चारजनाले एउटा निर्णय गर्न सक्नुहुन्थ्यो नि, तर उहाँहरूले निर्णय गर्न नसक्नु भयो नि।
हजुर हजुर अँ
उहाँहरू त कायर डर्सेर हो नि, कायर हो नि।
त्यही त
अहिले पनि युद्ध भन्नुहुन्छ, युद्ध पनि कस्तो खालको युद्ध भन्ने हो? किनकि औषधिको भरमा औषधि खाँदा खाँदा कुन दिन मर्छु त्यो मलाई थाहा छैन भने उपहार पाएको ज्यान अब पनि अयोग्य नै भएर बाँच्नुपर्छ भने त के अरे एउटा बाटो त रोज्नु पर्ला नि।
हजुर
शिक्षा जित्दै पर्ने बेला जङ्गलतिर गए, सातौँ दसौँ दिन 15 दिन भात नखाएर बसाए, यति लामा सिस्ना डाक्ला भात नखाएर बस्यो हेर्नुहोस् 7 दिनसम्म। गोरुले पनि खानु त्यस्तो। अहिले हाम्रो गाउँमा जाने त्योभन्दा मिठो खाना गोरुले खान्छ क्या, त्योभन्दा त्यस्तो खाना खान्थ्यौँ हामीले।
गोरुले खान्छ। हजुर
जुत्ताले आफ्नो त्यो खाएको जुत्ताले पानी खान्थ्यौँ क्या। रातभर जङ्गलमा सुत्दा जाडो महिना पानी आउँदा त्यो एउटा बर्सातीको भरमा रुखको ठेलामा चुच्किएर बस्दा रात दिन सयौँ दिन वर्षौँ दिन भन्दा त्यत्रो वर्ष 18-18 वर्ष कुरी सिद्धे कुरी यत्रो वर्ष के अरे सङ्घर्ष गर्दा अनि हामीलाई हाम्रो मुद्दा पुरा नगर्ने, हामीलाई कुल्चेर हिँड्ने नि यो हाम्रो मान्छे नै होइन भन्ने यस्तो गऱ्यो भने पार्टीलाई पनि त सही कहाँ होला त।
Audio Jungle. समाजको आवाज.com।
आदरणीय दर्शकवृन्द नमस्कार। समाजको आवाज .com को विशेष कुराकानीमा आज हामीले एकजना विशेष व्यक्तिलाई निम्ताएका छौँ। उहाँ 10 वर्षे जनयुद्धमा लागेर आफ्नो जवानी बिताउनु भएको माओवादीको तर्फबाट उहाँले जुन युद्ध गर्नुभएको छ उहाँ हुनुहुन्छ तेजबहादुर बुढाथोकी, अर्जुन बुढाथोकी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
दर्शकवृन्द, आज हामी दुईजना दुईवटा अनलाइनबाट उहाँसँग कुराकानी गर्न गइरहेको छौँ। आउनुहोस्, आजको हाम्रो अतिथि तेजबहादुर बुढाथोकी अर्जुनलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद यहाँलाई पनि।
विशेष गरी अब तपाईँहरू यो 10 वर्ष जनयुद्ध लड्नुभयो होइन, अहिले बहिर्गमित जनमुक्ति सङ्घर्ष समिति जुन सङ्घर्षको यो सङ्गठन गरेर तपाईँहरू अगाडि बढिरहनु भएको छ, खास यो चाहिँ के को लागि तपाईँहरूले?
हामीले हिजो 10 वर्ष जनयुद्ध गर्दा के का लागि गरेका थियौँ, कसको लागि थियो भन्ने कुरा भन्दा पनि हिजो हामीले पश्चिमीले भोग्नु परेको पीडादायिक जीवन सुनाउँदा तपाईँहरू पनि सायद आँसु झार्नुहुन्छ होला। हाम्रो पश्चिममा के थियो भने पश्चिम बेल्लामा दाङ, रोल्पा, रुकुम, सल्यानमा कि माओवादी हुनुपर्ने, कि आर्मी हुनुपर्ने, कि पुलिस हुनुपर्ने, होइन कि इन्डियातिर भाग्नुपर्ने, होइन भने नेपाल बस्ने बसी खान नदिने। बेलुका आयो माओवादी आउँछ, दिउँसो हुन्छ आर्मी पुलिस आउँछ। त्यसरी दिनौँ हाम्रा दिन बिते बित्दा बित्दा म कक्षा 6 पढ्थेँ। कक्षा 6 पढ्दा म जबरजस्ती कसैले मलाई माओवादीमा लिएको होइन। म त्यतिखेर जनमलेसिया भन्ने एउटा के अरे सङ्गठन थियो माओवादीको, त्यो सङ्गठनमा आबद्ध भएर 2057 साल वैशाख 3 गतेदेखि त्यो सङ्गठनमा आबद्ध हुँदै अहिले यहाँसम्म आइपुगेको छु। यहाँसम्म आइपुग्दा कति दुःख पीडा भए, कति दुःख पीडा सहियो, कति सङ्घर्ष गर्यो, कति ठाउँ गोली खाइयो, कति ठाउँ जुत्ताले पानी खाइयो, कति दिन भोकै बसियो, कति दिन खानालाई खाना बसियो भने शान्ति प्रक्रियामा आउँदा पनि हाम्रै पार्टीको सरकार हुँदा, हाम्रै पार्टीका मन्त्री हुँदा, हाम्रै पार्टीका प्रधानमन्त्री हुँदा, हाम्रै राजनेता राजाहरू हुँदा हामीलाई अझै पनि त्यही भर्याङ सम्झिन्छन्, त्यही भर्याङ चढेर माथि आएका छन्। हिजो युद्ध लड्दा उहाँहरूको अनुहार कहीँ पनि देखिँदैन। ल युद्ध लड्ने भनेकै हामी हो, युद्ध लडेर नै हामीले युद्ध जितेर नै यहाँसम्म नेताहरूलाई यहाँसम्म ल्याइ पुर्याएका हौँ। उहाँहरूलाई ल्याइ सिंहदरबार छिराएपछि उहाँहरूले बिर्सिनुभयो। एउटा नारा ल्याउनु भएको छ अहिले गाउँ गाउँ सिंहदरबार भन्ने, खुसी लाग्छ। गाउँ गाउँ सिंहदरबार कहिलेसम्म पुग्ने हो अब त्यो चाहिँ हेर्न बाँकी छ।
भनेपछि तपाईँहरू एउटा एक खालको सपना लिएर जनयुद्धमा होमिनु भएको थियो होइन। त्यो जनयुद्ध एउटा शान्ति सम्झौतामा गइसकेपछि अहिले तपाईँकै पार्टी सरकारको वरिपरि छ, सरकारमै छ होइन। तथापि पनि यो सङ्घर्ष समिति चाहिँ फेरि पनि तपाईँहरूले आफ्नो अधिकारको लागि भनेर चाहिँ जुन सङ्गठन गरे अगाडि बढाइरहनु भएको छ भन्ने कुरा होइन त तपाईँको खास?
हामीले हाम्रो सङ्गठन पहिलो कुरो त हामीलाई कसरी अयोग्य बनाइयो भन्ने कुरा हुन्छ। कसरी अयोग्य बनायो? म अहिले 34 वर्ष पुगेँ भने 2062मा प्रमाणीकरण भएको थियो, त्यतिखेर म 21 वर्षको थिएँ।
2062मा तपाईँले
प्रमाणीकरण थियो नि त, दोस्रो चरणको प्रमाणीकरण थियो।
ए
प्रमाणीकरण म 62 वर्षको भइसकेँ, के अरे 62 भन्छु, म 62 सालमा त्यसपछि 22 वर्षको भइसकेको थिएँ।
ए ए
अनि 22 वर्षको मान्छे असक्षम भन्ने कुरा फरक रह्यो। बालसेना त हुँदैन नि, बालसेना भनेको त 18 वर्षको मुनिलाई भन्छ नि।
हजुर हजुर
यहाँ त बालसेना भनेर अयोग्य लडाकु भनेर प्रयोग गरिएको छ।
हजुर।
यो शब्द भोर आपत्ति छ हामीलाई। मेन कुरा त यो शब्द तुरुन्त हटाइयोस्।
लडाइँ गर्ने बेलामा चाहिँ नि योग्य भयो होइन, अहिले सत्तामा आएपछि अयोग्य भयो नि त।
योग्य भनियो, योग्य लड्यौँ हामी लड्दा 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 जब 2062 19 दिन जनआन्दोलन सिधिएपछि त्यसपछि प्रमाणीकरण सुरु भयो।
हजुर।
त्यसपछि बल्ल पो भयो हामी अयोग्य
ए, प्रमाणीकरणपछि तपाईँलाई अयोग्य ठहर भयो।
अयोग्य बनायो।
हजुर
हामी 4009 जनालाई अयोग्य ठहरायो।
हजुर।
अयोग्य ठहराएर त्यसपछि उहाँहरूले के गर्नुभयो भने 3 वर्ष समथिङ 3 वर्ष ब्यारेकमै तपाईँहरू हाम्रो अयोग्य होइन, तपाईँहरूलाई हामी योग्य बनाउँछौँ भनेर 3 वर्ष ब्यारेकभित्रै राख्नुभयो।
ए,
त्यसपछि 3 वर्षपछि उहाँहरूले के गर्नुभयो भने एउटा युएनडिपीको कार्यालय मार्फत युएनडिपीले बिदाई गर्ने गरी प्रत्येकजनालाई एउटा झोला र 22,000 रुपियाँ पैसा क्यास दिएर हामीलाई बिदाई गर्ने कार्यक्रम भयो।
पैसा। हजुर हजुर
बिदाई गर्ने कार्यक्रम भएपछि त्यो सायद कसैले पनि लिएन होला, हामीले त लिएनौँ, कति साथीहरूले लिएर घर जानुभयो होला, हामी त फर्किनौँ घर।
हजुर हजुर। ए,
सायद अहिले पनि दसैँ तिहारमा कहिले गइन्छ, कति वर्ष घर नगई 8 वर्ष भयो होला अहिले घर के मुख देखाउन जाने। हामीले हिजो जनयुद्ध गर्दा ए साथी हो जाउँ है, माओवादीले अब केही गर्छ भनेर ल्याएका मान्छेहरू अहिले लेफ्टिनेन्ट क्याप्टन छन्, मैले ल्याएको मान्छे एकजना दिएँ, मेरै जातको मेरै ठाउँको मेरै दाइ क्याप्टन छ।
भइसके।
म त्यसरी अयोग्य हुँदा यसरी खुट्टा टाउको गोली खाइबस्दा मेरो अवस्था के होला, के मुख देखाउला घर जानु भन्ने हुन्छ क्या। गम्भीर छ विषय। त्यसो भए के माओवादीले सोच्नुपर्ने के हो भने अब यो अयोग्यको बिल्ला खारिज गरिन्न र यिनलाई फेरि अझै व्यवस्थापन गरिन्न भने हामीलाई समस्या आउँछ भन्ने कुरा बुझेको छैन। यो कुरा बुझ्न एकदमै जरुरी छ।
हजुर।
तपाईँहरूको यो अयोग्य चाहिँ जुन तपाईँहरूलाई ठडेको छ यो चाहिँ भएन भने तपाईँको यो यसलाई घोषणा चाहिँ क्यान्सल गरेन भने तपाईँहरूको यसको विरुद्ध लाग्नुहुन्छ भन्ने कुरा होइन?
हामीले त भन्यौँ यसको छापपछि हामीलाई मात्र होइन हाम्रा छोरा नातिको पालासम्म पर्न जान्छ।
हजुर।
त्यसो भए हामीले जबसम्म हाम्रो प्राण जाओस् तर हामी यो हाम्रो यो शब्द हामीलाई सही हुने छैन। यो शब्द नहटाएसम्म हामी आन्दोलन जारी राख्छौँ, आन्दोलन गर्नेछौँ। 4008 जना 4009 जना शहीद भए पनि हामी यो आन्दोलन रोक्नेवाला छैन, रोकिँदै रोकिन्न।
युद्धकालमा चाहिँ तपाईँहरूले चाहिँ गोली खाँदा चाहिँ नि योग्य भयो, अहिले चाहिँ अयोग्य भयो नि त।
भयो।
तपाईँको त के घाउ अझ पनि छ?
भर्खरै अस्ति योभन्दा एक महिना पहिला, एक महिना भयो म अस्ति लखनऊ गएर यहाँ छर्रा गोली फालेको।
हजुर
गोली त होइन, छर्रा बमले गएर छर्रा हानेको छर्रा थियो। बारम्बार पार्टीमा कुरा राख्दा यो कहीँबाट सुनायो नहुँदा मैले आफै पछि आफै गरे रिन्साउ गरेर लखनऊ गएर अपरेसन गरेको। यो अहिले घाउ पाकेर पट्टी बाँधिरहेको छु।
हजुर।
अब खुट्टामा निन्छ गोली, छर्रा अझै पनि छर्रा अहिले फालेको, फेरि अब थोरै बच्चा छ अरे, अब त्यो फाल्न मिल्दैन भन्छ, फाल्न नमिले चाहिँ अब आजीवन औषधि खाएर बाँच्नुपर्ने हो, औषधि खाएर बाँच्नुपर्ने अवस्था छ।
छर्रा अझ पनि छ, आजीवन औषधि खानुपर्ने। हजुर
अब न मलाई सरकारबाट भत्ता छ, न मलाई सरकारबाट तलब छ, अब कसरी कमाएर खाने गरी खानु भने जहिले औषधि किन्दा त गरी खाने त छैन नि, सधैँ हामीलाई कसले काम दिन्छ गरी खानुलाई।
हजुर हजुर
अब
जस्तो अब एउटा कुरा, जस्तो अलिकति हामी अलिक पछाडि फर्क्यौँ होइन, तपाईँ एउटा भनौँ न एउटा योद्धा होइन, जुन 10 वर्ष जनयुद्ध लडेको एउटा जनमुक्ति सेना हुनुहुन्छ तपाईँ, एक खालको सपना लिएर तपाईँले जुन जङ्गलमा जानुभएको थियो होइन, माओवादी, तत्कालीन माओवादीको एउटा त्यो महायुद्धमा हिँड्नुभएको थियो। अहिले तपाईँ घाइते हुनुभएको छ होइन, तपाईँको टाउकोमा गोली र छर्रा पनि छ। अब त्यो अलिकति थोरै सम्झ्यौँ, त्यो घटना चाहिँ तपाईँको लाइफमा कसरी घट्यो, यो टाउकोमा गोली चाहिँ कसरी लाग्यो, त्यतापट्टि थोरै जाउँ न, अलिकति थोरै ब्याकग्राउन्डको हिसाबले त्यहाँदेखि हामी कुरा आउँ।
यो 2059 साल वैशाख 3 गते दाङको भालुबाङमा मुठभेड भएको थियो।
हजुर हजुर।
उताबाट आर्मी आउने, यताबाट हामी जाने, ट्याक्कै बाटोमा जम्का भेट हुँदाखेरि त्यहाँ हाम्रो 7 जना साथी शहीद हुनुभयो।
हजुर हजुर
अब हामी भागाभाग गर्ने बेला ठ्याक्कै बम विस्फोट हुँदा मलाई यसो ठ्याक्कै छर्रा लगाएर पारी फालेको थियो।
ए
त्यो फाल्दा पनि म त्यहाँबाट भागेर बाँच्न सफल भएको हो।
ए
अब हामी 11जनामा 3जना 4जना बाँच्यौँ, 2जना सिकिस्तै घाइते भयौँ। उहाँ र म एकजना साथी, मेरो एकजना बलवीर भन्ने साथी र म सिकिस्तै घाइते भयौँ। उहाँ खोलामा, उहीँ खोलामा लुग्नुभयो, उहाँ पनि बाँच्नुभयो।
हजुर,
म चाहिँ त्यहाँबाट सम्पर्कविहीन भएर के अरे 3 दिनसम्म सम्पर्कविहीन भएर जङ्गलमै बसेँ। अनि 2जना चाहिँ अब सकुशल रोलीले पुग्नुभयो, 7जना चाहिँ त्यहीँ सहिद हुनुभयो। यो पहिलो घटना
तपाईँको त्यो त्यही घटनामा तपाईँको यो घाइ गोली लागेको, तपाईँ के टाउकोमा के कस्तो अवस्था छ?
हो, यो पहिलो घटना हो। यो गिरा खाल्डो छ, यति आउट पस्छ।
खै खै देखाउनुहोस् न।
अलिक टोपी खोल्नु
यो होइन, यो घाउ च्याप्किएको छ, चरेत्तै सबै आउँछ फेरि
ए ए ए ए
टोपी खोल्दा पनि मिल्दैन।
मिल्दैन, मिल्दैन देखाउँथेँ म अघि नै देखाउनु मिल्दैन, त्यही भएर देखाउँथेँ।
ए भनेपछि तपाईँको टाउकोमा चाहिँ एउटा छर्रा, यो पनि मैले दर्शकबिनहरूलाई भने होइन, तपाईँ
ए ए
हजुर,
एउटा छर्रा बोकेर हिँड्नु भएको छ अझै पनि गोलीको छर्रा भनेर भने। अहिले तपाईँ कति टाउकोमा के छ, डक्टरले के भनेको छ तपाईँलाई?
अब अस्ति थोरै चिरेर त्यो यस्तो कालो हुँदो रहेछ, त्यो निकालेको छ, निकालेर मलाई राख्नै दिएछ त्यो।
ए
अब ठिक भएन भने अर्को महिना आउनुहोस् भन्ने कुरा आएछ, अब एक महिना जान्छु होला। अनि खुट्टाको लागि चाहिँ क्यान्सरै हुन्छ भनेको थियो। अहिले साँच्चै यो टिचिङमा उपचार गराएको चाहिँ अहिले खुट्टा पनि अहिले ठिकै छ। खुट्टाको चाहिँ 2060 साल चैत्र 7 गते म्याग्दीमा दोस्रो म्याग्दीमा लागेको थियो गोली।
जस्तो अलिकति तपाईँलाई अलिकति थोरै म सोध्न चाहेँ, जस्तो तपाईँ चाहिँ खास के को लागि लड्नु भएको थियो यो युद्ध चाहिँ, अलिकति तपाईँपट्टि जाउँ हामी त्यो व्यक्तिगत जाउँ।
त्यही त।
एउटा हेर्नु न, बाल्यकालमा 12 वर्षको उमेरमा माओवादी जाँदा मैले के सोचेर गएँ होला, मेरो सोच्ने क्यापेसिटी नै के थियो र,
हजुर,
थिएन।
केही थिएन होला। हाम्रो
तपाईँ आफ्नो
अन्धाधुन्दा।
बाध्यात्मक थियो, होइन अन्ध बाध्यात्मक थियो। मैले भने नि तपाईँको हाम्रो रोल्पा रुकुम सल्यान, मेरो घर त सल्यान हो, सल्यान रुकुम रोल्पा दाङ त्यति प्रभाव पर्दैन अझै।
ए ए सल्यान, हजुर
यो 3 जिल्ला प्युठान, 3 जिल्लामा कि त आर्मी हुनुपर्ने, कि माओवादी हुनुपर्ने, कि भने पुलिस हुनुपर्ने। दिन रातभरि माओवादीले सताउने, दिनभरि पुलिस आर्मीले सताउने। अनि त्यसो हुँदा पढ्न जाँदा आउँदा पनि बाटामा चेकिङ गर्ने, दिनकै पुलिसले तनाव बनाउने।
हजुर हजुर
त्यसो हुँदा मैले 6 क्लास पढ्दा 12 वर्षको थिएँ, म 6मा पढ्थेँ। त्यसपछि त्यसै गरी 6मा पढ्दा पढ्दै म किताबको झोलै नै फालेर माओवादी जनमिलिसिया सेनामा पहिला सुरुमा जनमिलिसियामा सानो हुँदा मलाई सेनामा हालेन, 57 सालमा सानो थिएँ म।
हजुर हजुर।
अनि जनमिलिसियामा हाल्यो, जनमिलिसियाबाट कलाकार हुँदै अनि सेनामा आएँ, सेनामा आउँदै अहिले खेलाडी हुँदै यहाँसम्म आइपुगेँ। हो म टेकान्डो हो।
ए ए के को खेलाडी?
तेक्वान्दो खेलाडी हुनुहुन्छ तपाईँ।
त्यही त्यही। अँ
हजुर, म 3 डन पनि हो।
जस्तो तपाईँ त्यति बेला स्कुलबाट किताब फालेर हिँडे भन्नु पनि, त्यति बेला तपाईँले माओवादीका साथीहरूले तपाईँलाई लगे जाउँ भनेर भनेको थियो कि तपाईँ आफै स्वतः हिँड्नु भएको थियो कि?
ए ए
होइन, म साथीहरू त्यहाँ स्कुलमा धेरै थियो, हामी एकजना मात्रै गएको होइन। हामी गाउँको 22 जना मध्येमा 13 जना त सहिद हुनुभयो।
ए तपाईँ सँगै सँगै हिँडेको,
एउटै गाउँको हामी सल्यान जिल्ला पैयाखर्क गाविसको हो, एउटै गाविसको हामी 13 जना सहिद हुनुभयो।
एकैचोटि हिँड्नु भएको थियो तपाईँ?
21 जना गएको हामी एउटै क्लासबाट 13 जना सहिद हुनुभयो।
ए ए
13 जना मध्येमा हामी 8 जना छौँ अहिले। अहिले पनि अब उहाँहरू पनि दङ्गमङ्ग उस्तै अवस्था छ, मेरोभन्दा पनि झन् उहाँहरूको त नाजुक अवस्था छ।
हजुर
कोही मलेसिया, कोही साउदी, कतारतिर हुनुहुन्छ। अब म चाहिँ नेपालमा जे होस् अहिलेसम्म टिकेको छु।
हजुर
13 जना चाहिँ सहिद हुनुभयो, खारामा सहिद हुनुभयो, 5 जना खारामा सहिद हुनुभयो, अरू कञ्चनपुरमा सहिद हुनुभयो 2-3 जना, अरू कता म्याग्दीमा, अरू म्याग्दीमा सहिद हुनुभयो।
हजुर हजुर
त्यसरी नै हाम्रो गाउँ एउटै गाउँमा लगभग लगभग तपाईँ 15-20 जना सहिद छन्।
हजुर
सहिद हुँदाखेरि पछि त्यसपछि शान्ति प्रक्रियामा मैले ल्याएको एकजना दाइ नै अहिले क्याप्टन हुनुहुन्छ, उहाँले भन्नुहुन्छ। अब उहाँहरू घर जाँदा उहाँहरूलाई घरमा रमाइलो गरेको देख्दा हाम्रो मन कति रुन्छ होला। उहाँहरूले राम्रो पेन्ट लाउँदा, राम्रो जुत्ता लाउँदा, मिठो खाँदा, अनि हाम्रो खुट्टा टाउकोभरि गोली बोक्दा हाम्रा आमाबाले के भन्छन् होला।
खाँदा गोली बोक्दा त्यही त त्यही त।
अब दुःखदायी छ जीवन, जिन्दगी बिताउन गाह्रो छ।
जस्तो अब त तपाईँको सरकार, तपाईँको पार्टी होइन, तपाईँको चाहिँ भनौँ न एउटा कमान्डर सरकारमा छ होइन, अब तपाईँहरू एक खालको जुन तपाईँहरूलाई अयोग्य ठहरायो र तपाईँहरू यसको विरुद्ध चाहिँ लागिराख्नु भएको छ होइन, तथापि तपाईँहरू के छ तपाईँहरूले?
अब सुन्नु न, अहिले त के नै छ र पार्टी हाम्रो भनौँ न। अब पार्टी एकता भइसकेपछि हाम्रो पार्टी भन्न अलि नसौला।
हजुर
हिजो एक्लै हुँदा पनि त हाम्रो के अरे बाबुराम प्रधानमन्त्री भइसक्नु भयो, के अरे प्रचण्ड प्रधानमन्त्री भइसक्नु भयो, बाबुराम अर्थमन्त्री भइसक्नु भयो, कृष्णबहादुर महरा अर्थमन्त्री भइसक्नु भयो।
हजुर
सबै यत्र हुँदा पनि उहाँहरूले गर्न नचाहेर त हो नि, नचाहेर चाहेको भए त उहाँहरूले 2 सेकेन्डको काम हो नि, 2 सेकेन्डको काम हो। फेरि त्यही माथि पनि फेरि केपी ओलीको पालामा केपी ओलीले पैसा छुट्याएकै छ, 84 करोड रुपियाँ प्रत्येक बहिर्गमितलाई 2-2 लाख, तत्काललाई 2-2 लाख रुपियाँ वितरण गरियोस् भनेर उहाँले छुट्याएको पैसा सर्वोच्चमा रिट छ। यो रिट परेको 3 वर्ष भयो अहिले। 3 वर्ष सर्वोच्चमा मुद्दा लड्दा लड्दा झन् साथीहरूको त्यहीँ बिजोग भएको छ।
हजुर
त्यसो हुँदा पार्टीले सहयोग र साथ दिएको त्यो मुद्दा आज भने आजै फैसला हुन्छ। पार्टीले सहयोग साथ नदिएकै हो।
हजुर
अब यो 4008 जना विस्फोटक हुँदा पार्टीलाई कति घाटा कति नाफा भन्ने कुरा अझै पार्टीले बुझेको छैन। त्यो कुरा बुझ्न जरुरी छ। म अझै पनि हामीले भनिरहेको छौँ पार्टीलाई गलत गर्दै हुनुहुन्छ तपाईँहरू। म त्यही पार्टीको मान्छे, त्यही केन्द्रीय सचिव, त्यहीँको म अखिल नेपाल खेलकुद महासङ्घको केन्द्रीय सचिव हुँ। म त्यहीँ बसी, त्यहीभित्र बस्दा पनि त्यहीभित्र बस्छु र त्यहीभित्र हुन्छु, तर पनि म थ्रेट दिन्छु।
उहाँहरूलाई अझै पनि हामीले भनेको कुरा सुनिदिनुहोस्। ढिलो चारो होला, 10 वर्ष त बित्यो बित्यो, अझै 10 वर्ष नबिताउनुहोस्। सानो कुरा छ, यो माग सम्बोधन गरिदिनुहोस्, तपाईँहरूलाई यही नै भलो हुनेछ। भोलि आफ्नै साथीहरू गरे आफ्नो बन्दुकले आफ्नो बन्दुक आफैलाई चिन्दैन भन्ने कुरा आयो भने अलि समस्या आउला। उहाँहरूलाई यो कुरालाई अलिक गम्भीरता रूपले लिइदिनु होला भन्ने कुरा भन्न चाहन्छु।
जस्तो एउटा कुरा नि, जस्तो तपाईँहरू एउटा अयोग्य भन्नुभयो भनेर भनेको छ, योग्य चाहियो भनेर भन्नुभएको छ नि, तपाईँहरूको एउटा व्यक्तिगत अधिकारको लागि, तपाईँहरूको आफ्नो अधिकारको लागि तपाईँलाई चाहिँ के लाग्छ, 10 वर्ष जनयुद्धले नेपालमा जुन खालको सपना लिएर गएको थियो नि, त्यो युद्धले चाहिँ अहिले एक खालको साकार भयो त यहाँको नेपाली जनताहरूको सपना?
त्यही त, जनताको तपाईँहरूको होइन।
होइन, सुन्नुहोस्, छन् अयोग्य पनि छन् यो भित्र, यो हाम्रो 4008 भित्र अयोग्य पनि छन्। 2915जना सेनामै पर्छन्, के अरे 18 माथि काटेकै छन् प्रमाणीकरणमा।
हजुर हजुर
1585जना उमेर नपुगेको छन्, त्यसलाई चाहिँ बालसेना भन्न पाइयो।
हजुर,
1585जना ऊ नपुगेको छन्, के अरे उमेर नपुगेको।
उमेर नपुगेका।
हामी जो 2915जना छौँ, उसको उमेर पुगेर पनि मापदण्ड पुगेर पनि हिजो त्यो ब्यारेकमा के गर्यो भने जो जो अलि राम्रो मान्छे, जो खाइलाग्दो, जो आर्मी बन्ने स्टाइल अलिक एकदम खाइलाग्दो राम्रो, अलिक ट्रेनिङमा तगडा छ, अलि स्ट्रङ छ, उसलाई हेरी हेरी छानेर फालिदियो क्या।
हजुर हजुर, ए ए
यसो लाइन लगाउने अनि कुन चाहिँ हेर् जान्छ, एउटा लाइन हेऱ्यो अर्को लाइन हेऱ्यो। तपाईँहरूलाई प्रमाणीकरणमा पास भएको एकचोटि एउटा भिडियो पठाइदिउँला, प्रमाणीकरणमा पास भएका मान्छे र फेल भएका मान्छेहरूको भिडियो हेर्नुभयो भने तपाईँहरू आफै दङ्ग पर्नुहुन्छ क्या।
हजुर हजुर, ए ए
गोराफट 17 गर्न आउने मान्छेलाई पास बनाएर जो ट्रेनिङ ग्रुप फेल भएको छ क्या, 5औँ डिभिजनमा ट्रेनिङ ग्रुप प्रमुख हो म।
ए हजुर, ए
अहिले पनि यो मिडियामा बोल्दैछु म, ट्रेनिङ गुरु हो म 5औँ डिभिजनमा।
हजुर,
म के अयोग्य थिएँ होला त?
त्यही त,
22 वर्षको उमेरमा ट्रेनिङ गुरु हुनु थ्री डन मान्छे के अयोग्य हुन्छ?
हजुर, त्यही त,
तपाईँलाई ताइक्वान्डो चाहिँ जनयुद्धमै खेलेको हो कि?
म भित्रै खेलेको, मैले भित्रै खेलेको छ। हामी त 8 वर्ष, तपाईँको 9 वर्ष त हामी ब्यारेकभित्रै बस्यौँ नि।
त्यही त,
9 वर्ष त्यहाँ त के अरे 9 वर्षमा त्यति दुःख गरेको भए 9 करोड रुपियाँ कमाइन्थ्यो।
तपाईँहरूलाई योग्य बनाइदिँदा चाहिँ के हुन्छ तपाईँहरूको लागि फाइदा?
हामीले भन्यौँ नि, जो आक्षेप छ नि, यो त आक्षेप हो नि त, आक्षेप हो नि त।
आक्षेप हो।
यो आक्षेप आजलाई मात्रै पर्दैन, यो त भोलि पनि पर्ने हो नि। भोलि हाम्रा छोराछोरी हामीले बिहा गऱ्यो भने हाम्रा शाखा सन्तानलाई पनि पर्ने कुरा होइन।
त्यही त,
अयोग्य भने अयोग्य कसलाई भन्छन् त?
त्यही त, त्यही त।
अयोग्य त जनावर नै हो नि। कि त बहिर्गमन मात्रै भने भए फरक कुरा रहन्थ्यो। अब अहिले पनि तपाईँ केपी ओलीले भाषण गर्ने होला, अब कतै हामीले आन्दोलन गऱ्यो भने ए अयोग्य लडाकाहरू, ए फटाहरू, ए माओवादीका चम्चे फटाहरू भन्छ।
तपाईँलाई जस्तो तपाईँलाई यो गोलीको छर्रा चाहिँ टाउकोमा लिएर हिँडिराख्दाखेरि राज्यले चाहिँ तपाईँलाई चाहिँ एक खालको चाहिँ अयोग्य भनिरहँदाखेरि होइन, कस्तो लाग्छ?
हजुर,
यो जनयुद्धमा बेकार लागेछु होइन, एक खालको ग्लानी, एक खालको चाहिँ कस्तो के मनमा के फिलिङ हुन्छ, त्यस्तो केही लाग्छ कि?
अब आत्मगलानी भन्ने कुरा त स्वाभाविक भइसक्यो। अब के अरे खुट्टा टाउमा गोली बोकेर हिँड्दा दशौँ वर्ष हिजो जनयुद्ध लड्दा फेरि शान्ति प्रक्रियामा 10 वर्ष के अरे यो सङ्घर्ष गर्दा 20 वर्ष काट्यो।
हजुर, त्यही त, त्यही त,
20 वर्षसम्म सङ्घर्ष गर्दा अझै हामीलाई के अरे न्याय नदिँदा, ठाउँ नदिँदा, स्थान नदिँदा अनि आत्मगलानी कुरा के छ भने कति आत्मगलानी हुन्छ होला, कति छोड्नुहुन्न,
नदिँदा। अझ फेरि अर्को कुरा के छ भनेदेखि तपाईँको जस्तो बाबुरामजीहरू नयाँ शक्ति हुँदै होइन, अहिले अर्को पार्टी अर्कोतिर मर्च हुनुभएको छ होइन, जस्तो तपाईँहरूको पहिलाको त्यो तत्कालीन माओवादी होइन, एमालेसँग हामीले गरेको युद्ध होइन, त्यस्तो केही लाग्दैन तपाईँलाई? केही लाग्दैन?
बेकारै भयो नि। हामीले माओवादी गएर हिजो लसप्प गरेर त्यो केपी ओलीसँग लप्सिन्थ्यो भने त हिजो युद्ध किन गर्नु पर्थ्यो?
बालुवामा पानी खना जस्तो क्या। त्यही त,
के अरे केपी ओली युद्ध गरेर आएको, युद्ध नगरेर आएको हो भने एउटा जिल्ला आन्दोलन गरेर दुई चारजना मान्छे मारेर आएकै त हो नि।
हो हो, त्यही मैले भन्नु खोजेँ, त्यही हो त, हो त, हो, यत्रो होइन, 17,000, त्यही त,
प्रचण्डले पनि त्यही गरे भन्थ्यो नि, किन 10, 17, 13 हजार मान्छे मार्नुपर्ने, अनि 4000 बेपत्ता मार्नुपर्ने, 4008जना घाइते हुनु के अरे अयोग्य बनाउनु पर्ने, 4-5 हजार मान्छे 9000 कति घाइते छन्, 41,000 सेनामा घटाउँदा घटाउँदा जम्मा अहिले 1400 के अरे समाजमा लिनुपर्ने त्यो अवस्था थियो भने त के अरे हिजो के अरे एउटा जिल्ला मात्रै आन्दोलन गरेर पुग्थ्यो नि।
त्यही त, त्यो पुग्थ्यो। अझ तपाईँको अर्को विप्लवजीहरू त अझै पनि वनबाट अझै पनि नपुगेर अझै पनि लडाइँ गर्दै हुनुहुन्छ
होइन, यो विषयमा त हाम्रो विषयमा त यिनी सबै दोषी छन्। म प्रचण्ड मात्र भन्दैन, प्रचण्ड, बाबुराम, वैद्य, विप्लव यिनी चारैजना दोषी छन् हाम्रो विषयमा त।
होइन। हजुर, त्यही त,
किन प्रमाणीकरण हुँदा त उहाँहरू चारैजना सँगै हुनुहुन्थ्यो, उहाँहरू चारजनाले एउटा निर्णय गर्न सक्नुहुन्थ्यो नि, तर उहाँहरूले निर्णय गर्न नसक्नु भयो नि।
हजुर हजुर,
उहाँहरू त कायर डर्छ र हो नि, कायर हो नि।
त्यही त,
अहिले पनि युद्ध भन्नुहुन्छ, युद्ध पनि कस्तो खालको युद्ध भन्ने हो?
त्यही त,
हामीले देखेका मान्छे भर्खर हिजो अरे हिजो मलेसियाबाट आएर आज अरबपति भएको छन्, त्यही विप्लवमा लागेका मान्छे, त्यो कुन चाहिँ युद्ध हो भन्ने हुन्छ फेरि।
त्यही त, त्यही त,
त्यहाँभित्र पनि त्यसो देखिरहेको छौँ हामीले होइन। हामीलाई पनि आशावाद छ, आशा त गर्छौँ हामी विप्लवप्रति आशा गर्छौँ।
त्यही त,
साँच्चीकै जनयुद्ध हिजो मनैदेखि गरेका हुन् विप्लवले, आज पनि फेरि त्यही गर्छन् भने हामी पनि पछि साथ दिन पछि पर्दैन होला भन्ने लाग्छ।
हजुर। त्यही त, त्यही।
तपाईँले चाहिँ अब विप्लवलाई साथ दिने भन्ने कुरा गर्नुभयो।
यस्तो होइन, मैले भने मैले पाएको मेरो ज्यान त उपहार नै हो, उपहार हो।
हजुर
म अहिलेसम्म कसरी बाँचेको छु भन्ने कुरा त्यो मलाई मात्रै थाहा छ, किनकि औषधिको भरमा औषधि खाँदा खाँदा कुन दिन मर्छु त्यो मलाई थाहा छैन।
हजुर
भने उपहार पाएको ज्यान अब पनि अयोग्य नै भएर बाँच्नुपर्छ भने त के अरे एउटा बाटो त रोज्नु पर्ला नि, एउटा बाटो रोज्दा त कहीँ न कहीँ जानु पर्ला।
जस्तो अहिले विप्लवले रोजेको बाटो चाहिँ तपाईँलाई के लाग्छ?
होइन, बाटो सही हो। अब त्यहाँ पनि बाटो बिराउने धेरै छन्, गलत गर्ने धेरै छन्।
हजुर
अब मान्छेहरू हिजो गरे ढिलो खान नपाउने अब अहिले 3 वर्षमा काठमाडौँमा मल भइसके होइन। हाम्रै अब गाउँबाट आएका हिजो गरे काठमाडौँमा आएर यो ढिलो यसो गर्दा यहाँबाट कुइनाबाट चुने मान्छेहरू अब अहिले मान्छेले चामल खाने भइसक्यो 3 वर्षमा भने त्यसले पनि जनयुद्ध गर्ला र मलाई पनि त्यो फेरि त्यही त त्यो पनि धनयुद्ध जस्तो लाग्ला फेरि फेरि
भनेपछि तपाईँको आरोप चाहिँ के विप्लव केही साथीहरू चाहिँ त्यस्तो छन् भन्ने कुरा हो?
हो प्रष्ट। मैले विप्लवजीलाई होइन, विप्लव दाईहरूसँग हामी सँगै बसेको अर्घाखाँचीमा भेट्ने त म विप्लव दाईसँग थिएँ। विप्लव दाई गरे सचिव दाई गरे हामी उहाँहरूको सेक्रेटरी थियौँ। अनि विप्लव दाईको विचार र विप्लव दाईको सङ्घर्ष जति हाम्रा नेपालमा खुबी भएको कोही पनि छैनन्, त्यति खुबी।
हजुर।
हामी पनि एकचोटि के चाहन्छौँ भने विप्लवले नेपालमा गएर केही गरेको हेर्न चाहन्छौँ नि त, हेर्न त सबैले चाहन्छ नि त्यो।
हजुर हजुर
तपाईँ म मात्रै होइन, हामीले कसैको चेलीबेटीको सिन्दुर पुचाउन, कसैको फेरि के अरे यसै गरी कोही रात हत्याकाण्ड गर्न, कोही फेरि के अरे भोलि चियानको मान्छेको बेपत्ता सहित परिवार यो घाइते अपाङ्ग यो बनाउनुभन्दा त के अरे एकचोटि सर्लक्क माथि आएको उहाँहरूलाई पनि उहाँको पनि अनुहार हेर्न सबैलाई रहर हुन्छ नि।
हजुर
किन 13,000 मान्छे मार्नु पऱ्यो?
त्यही त, त्यही त,
4,000 खै बेपत्ता भएको मान्छेहरू खै त, त्यसलाई पनि सहित जोत्नु पऱ्यो, 17,000 पुगेन।
खै त, त्यही त, त्यही त।
अनि हामी यत्र गएर घाइते छौँ, 9,703जना घाइते छ।
हजुर
अनि यिनको अवस्था कतिखेर यिनी उमेर नपुग्दै ल 30, कोही 30 काट्नेवाला छैन, कोही 40 काट्नेवाला छैन।
हजुर
अनि यिनलाई पनि त मृत्युको अवस्थामा गर्ने हुन्छ नि त।
हजुर
अनि यो अवस्था फेरि बिउलो ल्याउने भने त बिउलो राम्रो कसले भन्छ, राम्रो भन्दैन नि त।
त्यही त, त्यही त, त्यही त। तपाईँलाई राज्यले अहिले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ
हामीले राज्यसँग त माग राखेका छौँ नि, हामीले जो सहज हुन्छ त्योमा चाहिँ माग राखेका छौँ हामीले।
भन्दाखेरि? हजुर
राज्यलाई पनि अप्ठ्यारो पर्दैन, त्यो हामीले दिएको माग राज्यलाई पनि अप्ठ्यारो पर्दैन, हामीलाई पनि अप्ठ्यारो पर्दैन। किनकि एउटा त्यो सिम्पल छ, एउटा के अरे अयोग्य बिललाई खारिज गरिदिनुहोस् उहाँहरूले, त्यो त उहाँहरूले मुखले बोल्दै पुग्ने कुरा हो क्या त्यो।
जस्तो नम्बर 1
त्यो युएनडिपी त बिदा भएर गइसकेको छ।
त्यो हजुर हजुर
अब नेपालले नेपालका के अरे प्रधानमन्त्रीले ल हामी लेखित रूपमा तपाईँहरूको अयोग्य बिललाई खारिज गरिदिउँ, यो अब यो शब्द कहिले कहीँ बोल्न पाउन्न भने सिद्धिएन, सिद्धियो नि यो कुरा हो, सन्तुष्टि भयौँ हामी।
बोल्न पाइँदैन। हजुर हो, सजिलो कुरा।
जस्तो यो तपाईँहरूलाई अयोग्य भनेर भनेको छ नि, यो किन चाहिँ तपाईँहरूलाई यसरी भनिएको जस्तो लाग्छ र तपाईँहरूले यसरी माग राखिराख्दाखेरि उनीहरूले यो मागलाई चाहिँ किन पुरा नगरेको जस्तो लाग्छ?
अब होइन,
सम्बोधन किन गरिएन?
यो पहिलो कुरा हाम्रा देशका नेता उछल्ला नेताहरू हुन्, उहाँहरूसँग किनकि धन सम्पत्ति धेरै छ। म धेरै बोल्यो भने 4जना मान्छे ल्याएर त्यसलाई बाटैमा काटिदिँदा केही फरक पर्दैन, किनकि स्थिति त्यही त छ यहाँ।
हजुर हजुर
तपाईँको त भोलि गएर पत्रकार पनि कोही पत्रकार धेरै बोल्यो पत्रकारलाई पनि गाह्रो हुन्छ, आफ्नो ज्यान जोगाउन गाह्रो हुन्छ। यहाँ पुलिसलाई त गाह्रो भइसक्यो भने अब आफ्नो ज्यान जोगाउन हामी झन् सर्वसाधारण भयौँ, हामीलाई झन् किन गाह्रो नहुनु। अब उहाँहरूलाई के अरे उहाँहरूले अब यो माग पुरा नगर्नुको कारण अब खासै के छ भने अब यो बालसेनाको मुद्दा हामीले उठाएपछि अब प्रचण्ड बाबुरामलाई साह्रै गाह्रो डर पो हो।
ए
हामीले के भनेको छौँ, के सहमति गरेका छौँ, के शर्त गरेका छौँ भने यदि अब यो अन्तर्राष्ट्रिय अदालतले लान्छ कि पकड्छ कि भन्ने डर हो नि
के डर चाहिँ किन भएको होला उनीहरूलाई, किन चाहिँ होला?
ए ए ए
त। किनकि डर छ नि, किन डर हुँदैन?
भनेपछि प्रचण्ड र बाबुरामलाई यो खालको डर छ भित्री तपाईँहरू।
अब के अरे हामी अन्तर्राष्ट्रिय अदालतमा गएर बालसेना प्रयोग गऱ्यो भने त भोलि उहाँहरूलाई हत्केला नेपालबाट हत्केला लिन्छ नि।
बाल सेना प्रयोग गर्यो भनेर।
भनेपछि तपाईँहरूको भोलि चाहिँ यो माग पुरा भएन भने तपाईँहरू के गर्नुहुन्छ? त्यो त्यहाँसम्म जानुहुन्छ?
हामीले गरिसकेका छौँ, हामी युरोप पनि अस्ति लेलिन्जी 3 महिना बसेर होइन, हामीले त्यहाँ अझै मुद्दा दर्ता गराएको छैनौँ।
ए गरिसक्नु भएको छ? ए भनेपछि अब प्रचण्ड र बाबुरामलाई खतरा छ है। ए
छलफल चाहिँ सबै के अरे जर्मन, फ्रान्स, इटाली, त्यसपछि के अरे बेल्जियम अनि नेदरल्यान्ड, यो पाँचवटा देशसँग हामीले सहकार्य गरिसकेका छौँ। अब सहजै रूपमा नेपालको कुरा नेपालमै टुङ्गिन्छ भने किन बाहिर जानु भनेर हामीले यो 3-4 महिना ल त्यसो उहाँहरूलाई टाइम दियो, यसरी बसौँ, अहिले मुद्दा नहालिहालौँ भनेर हामी उहाँहरूलाई टाइम दिएको हो।
अहिले पछिल्लो समय चाहिँ यो विषयमा तपाईँहरूको के कुरा भएको छ उहाँहरूसँग?
पछिल्लो विषयमा म त मन्त्रालयभित्रै छु नि त, अहिले गरी अब उतै हुन्छु, कुरा कसैसँग भएको छैन अहिले,
हजुर, होइन तपाईँहरूलाई यो तपाईँहरूको माग चाहिँ सम्बोधन गर्ने कुरा कहाँसम्म पुगेछ भन्ने कुरा हो।
कहीँ केही कहीँ गएको छैन, सर्वोच्चमा छ
अनि तपाईँहरूले त्यसो भए यसलाई कराइराख्ने हो कि अथवा यसलाई चाँडोभन्दा चाँडो गर्ने के छ?
होइन। हामीले यो अहिले हामीले बिचमा 6 महिना भयो त हामीले कार्यक्रम गरेका थिएनौँ। बाहिर हामी बाहिर सबैजना बाहिर थियौँ, कोही चाइना, कोही नेदरल्यान्ड।
एकताम गर्नुभएको छ अब तपाईँहरूको सङ्घर्ष समितिको होइन?
अब यो कहाँबाट टुङ्गिन्छ? अब यो देशले नभ्याउने शक्ति हो कि त, यिनीहरूले गर्न नचाहेको हो कि त, यिनीहरूले अझै हामीलाई भर्याङ बनाउन खोजेको हो कि त, अझै खुट्टा मुनि टाउका के अरे खुट्टा मुनि पैताला मुनि राख्न खोजेको हो कि त भनेर हामी यसो मूल्याङ्कन गर्दै कोही कतै बाहिर गएर, कोही नेपालमै बसेर, कोही इन्डिया गएर, कोही नेदरल्यान्ड गएर, कोही जर्मन गएर, कोही के अरे उता फ्रान्स गएर यो सबै कुराको मूल्याङ्कन गरेर एउटा के अरे डकुमेन्ट्री बनाएको छौँ।
हजुर,
हजुर
त्यो डकुमेन्ट्रीको लागि हामीलाई त्यो सबै कुरा गर्नलाई 2.5 महिना, कम्तीमा 2.5 महिना लाग्छ।
हजुर हजुर
अब 2.5 महिनापछि पनि सरकारले वार्तामा बोलाएन र पहिला जस्तै वार्ता गर्ने र नाटक गर्ने एउटा किताब बनाउने खाजा र नास्ताको भरमा टार्यो भने अब चाहिँ सही हुने छैन भन्ने कुरा यो सरकारले, यो सरकारका नेताले र हाम्रा माओवादीका 4 जना नेताले राम्रोसँग बुझ्दा हुन्छ।
हजुर हजुर हजुर
भनेपछि तपाईँहरू चाहिँ अन्तर्राष्ट्रिय अदालतमा मुद्दा पनि हाल्न सक्नुहुन्छ यो भएन भने?
तयारी भइसकेको छ भन्नु।
तयारी हाम्रो पुरै तयारी सबै भइसकेको छ।
तयारी छ।
हामीहरू यो सबै अब आन्तरिक तयारी गर्नलाई अझै 2.5 महिना टाइम लाग्छ।
त्यसले चाहिँ प्रचण्ड बाबुरामलाई कस्तो खतरा पोख्ला तपाईँको विचारमा?
अब त्यो त समय अदालतले बताउला भोलि।
हजुर,
हजुर, होइन,
अब किनकि अन्त पुगेपछि अदालतले के भन्छ त्यो कुरा अदालतले सुनाउला।
अन्तर्राष्ट्रिय अदालतमा मुद्दा पुगेपछि त होइन
हजुर
अब हामीले चाहिँ के हो भने हामी अन्यायमा पऱ्यौँ, हामीलाई न्याय चाहियो भनेर हामी न्याय माग्न जाने हो, त्योभन्दा हाम्रो अरू विकल्प छैन।
भन्ने कुरा मात्र होइन। जस्तो यो त अब त भयो तपाईँहरूको अधिकारको कुरा तपाईँको बारेमा होइन। जस्तो अहिले पछिल्लो समय तपाईँ जस्ता धेरै व्यक्तिहरू अयोग्य भनिएका त्यस्ता व्यक्तिहरूले उदाहरणीय काम पनि गरेर गएका छन् होइन। तपाईँलाई थाहा छ होला मिरा राई लगायतका केही व्यक्तिहरू छन् होइन।
हजुर, छन् छन् छन्
जस्तो तपाईँ जस्ता केही व्यक्तिहरू चाहिँ अहिले विदेशमा गएर आफ्नो भनौँ न जीवनलाई आफ्नो परिवारलाई पाल्नको लागि उहाँ विदेशमा दुःख गर्ने कयौँ त्यस्ता जनमुक्ति सेनाहरू पनि हुनुहुन्छ।
छन् छन्।
तपाईँ चाहिँ अहिले व्यक्तिगत रूपमा चाहिँ कसरी के गरिरहनु भएको छ?
के गरिरहनु भएको छ?
अहिले मेरो अवस्था दयनीय छ भनौँ।
हजुर, के गरेर जीवन चलाउनु भएको छ तपाईँ?
रुममा बल्ल तल्ल रुम भाडा तिरिरहेको छु,
ए भनेपछि काठमाडौँमा तपाईँ कोठा भाडामा बस्नु भएको छ?
कोठा भाडामै बसेको छु म। अब त्यो खेलकुद फ्यामिली हुनुहुन्छ
हजुर, को को फ्यामिली हुनुहुन्छ? तपाईँको बिहा चाहिँ जनयुद्धमै भएको कि अथवा यो पछि भएको?
होइन, भर्खर मेरो बिहे भएको दुई वर्ष नै भयो बल्ल, भर्खर 2 वर्ष भयो बल्ल।
ए मतलब यता पछि भएको। ए कसरी आय स्रोत कसरी मिलाउनु भएको छ तपाईँ?
यता के अरे आएछु यता रङ्गशालामा अलिअलि के अरे त्यहाँ खेलकुद महासङ्घको अलिअलि त्यही 5,000 8-10 हजार आउने हो, त्यसैले मेकअप गरिरहेको छु अहिले।
रोजगार त पनि छैन। ए खेलको ए ए हजुर हजुर
चिया नखाएर भित्रको भात मात्रै खाएर अब त्यही पनि यत्रो ज्यान छ, के के खायो, घिउ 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 खायो भन्लान्, तर घिउ घिउ केही खाएको छैन, अलि गाह्रो छ अवस्था। अब बाहिर जाउँ भने पनि खुट्टामा गोली के कसरी
हजुर, त्यही त अहिले
छैन,
जानु, के गरी जानु,
हुन्छ होइन।
टाउकोमा गोली छ, छर्रा
कसरी जानु, जाने अवस्था छैन।
हजुर
अब यो नेपालमै बसेर गरी खाने, अब यो सरकारले अपीलित गर्छ, कहिले पनि हाम्रो माग सम्बोधन गर्दैन।
हजुर
नगरिसकेपछि हाम्रो पनि अन्तिम विकल्प के हुन्छ भने सके गर्छौँ, नसके मर्छौँ भन्नेभन्दा अरू विकल्प हामी पनि देख्दैनौँ। हामी पनि अब त्यही विकल्पमा चाहिँ लाग्छौँ जस्तो लाग्छ।
हजुर, एउटा निष्कर्ष त हुन्छ नि, सके गर्छौँ र नसकेको मर्छौँ भन्ने कुरा भने तपाईँको त के भने विप्लवलाई पनि साथ दिन्छु भन्ने कुरा आयो नि त फेरि होइन, जङ्गलमै जान्छु भन्ने कुरा हो कि अथवा मर्छु भनेको के सब के बुझ्ने त दर्शकबिनाले?
होइन होइन नै भोलि सुन्नु न, युद्धै गर्ने विप्लवतिर जानुपर्छ भन्ने छैन।
छैन। हजुर,
त्यो हामीले युद्धै यो युद्धै गर्न चाह्यो भने यो 4000 8,000 गर्न सक्छ क्या।
होइन, मर्छु भन्ने शब्दलाई चाहिँ हामीले के बुझ्ने?
ए ए
हामीले एउटा कुरा तपाईँलाई फेरि यहाँ के अरे कोही के अरे धेरै बोल्यो भन्लान् के अरे होइन, 2 दिन टाइम दिनुहोस्, म तपाईँलाई 10वटा बम बनाइदिन्छु।
ए
भोलि आजभोलि के अरे हुन्छ मान्छे छ्यापछ्यापी समात्छ, फेरि यसले बम बनाउँछ, मलाई पनि समात्दा होला, तर मलाई समात्दा फरक पर्दैन। 2 दिन टाइम दिनु, 10वटा बम बनाइदिन्छु। कसले सिकाएको यो? सिकाउनु त उयो बाबु हो नि, प्रचण्ड बाबु हो नि, हामीले सिकाएको त होइन नि त।
बम,
यो सिकाउने बाबुराम वैद्य विप्लव त हो नि, उनले सिकाएको कुरालाई बोल्न पाइयो नि।
हजुर हजुर,
हजुर
हामीले त के सिकाएको थियौँ रहेछ? शिक्षा विद्या सिकाएको छैनौँ। अब शिक्षा विद्या पढ्ने बेला जङ्गलतिर गए, 7औँ 10औँ दिन 15 दिन भात नखाएर बसाए, यति लामा सिस्ना डाक्ला भात नखाएर बस्यो हेर्नुहोस् 7 दिनसम्म।
हो
गोरुले पनि खानु त्यस्तो। अहिले त अहिले हाम्रो गाउँमा जाने त्योभन्दा मिठो खाना गोरुले खान्छ क्या, त्योभन्दा त्यस्तो खाना खान्थ्यौँ हामीले।
गोरुले हान्छ। हजुर,
जुत्ताले आफ्नो त्यो खाएको जुत्ताले पानी खान्थ्यौँ क्या, हातमा पानी नआएर।
जुत्ताले पानी।
रोल्पा जिल्लामा जुन म लगभग 2 वर्ष बसेँ, त्यहाँ गाईको पिसाब मात्रै हुन्थ्यो पानी। अब त्यो रोल्पा बासीले पनि त्यही पानी खान्छ अहिले त अलि सबै भएको छ। त्यो पानी खाँदा अब हातले तलबाट ल्याउँदा माथि नआउँदा जुत्ताले पानी खान्थ्यौँ क्या। त्यो कस्तो अवस्था, कति कति पीडादायक थियो होला। रातभर जङ्गलमा सुत्दा जाडो महिना पानी आउँदा त्यो एउटा बर्सातीको भरमा रुखको ठेलामा चुच्केर बस्दा रात दिन सयौँ दिन वर्षौँ दिन भन्दा त्यत्रो वर्ष 18-18 वर्ष कुर सिद्धे कुर यत्रो वर्ष के अरे सङ्घर्ष गर्दा अनि हामीलाई हाम्रो मुद्दा पुरा नगर्ने, हामीलाई कुल्चेर हिँड्ने नि यो हाम्रो मान्छे नै होइन भन्ने यस्तो गऱ्यो भने पार्टीलाई पनि त सही कहाँ होला त?
कुनै दिन तपाईँलाई अहिलेको दिन जुन अहिले भइरहेछ नि, यस्तो दिन आउँछ जस्तो युद्धकालमा त्यस्तो केही लागेको थिएन?
होइन। एउटा कुरा पहिलो कुरा के थियो भने युद्धकालमा बाँच्छु, युद्धमा गएको सेना जो सेना थियो, जो प्रमुख सेना थियो, सेना माथि लड्ने सेना थियो, हाई कमान्डो सेना, त्यसलाई बाँच्छु भन्ने त माया थिएन नि।
हजुर, ए ए बन्दुकको नालमा।
जहिले युद्धै युद्ध, आज पार भोलि उहाँ पर्सि उहाँ निकोर्सी उहाँ, अब त मैले भने उपहार बाजे नि त हो नि। अब साथीहरू गाउँमा आफ्नै अगाडि ढल्दा रक्तेल भएर रगतै भएता हुँदा मेरो पनि त यति नै हो भन्ने त हुन्थ्यो नि उनीहरूलाई। तर के गर्नु, अब आई घरमा बाँचेर आयो, उसले मरे आनन्द हुन्थ्यो बरु।
ए
अब बाँचेर आयो, बाँचेर आज समस्या समस्या आयो नि,
यस्तो स्थिति आयो नि त।
जस्तो अब हामी कार्यक्रमको अलिक अन्तिम चरणमा छौँ होइन।
यस्तो स्थिति आयो।
अब तपाईँको एउटा सन्देश चाहिँ बाबुराम लगायत प्रचण्डलाई के भन्न चाहनुहुन्छ तपाईँ हाम्रो कार्यक्रम मार्फत?
मैले चाहिँ उहाँहरूलाई त बारम्बार भन्दै आएको छु, उहाँलाई भेटेको पनि छु, बारम्बार भेट्न पनि गएको छु, बधाई दिन पनि गएको छु। मैले के मात्रै भने उहाँहरूलाई, तपाईँलाई समस्या पर्दैछ है, तपाईँहरूलाई समस्या पर्छ, बाबुरामलाई जीवनले भेटेर भनेको छु मैले, समस्या पर्छ, यो आन्दोलनले
ए डाइरेक्ट भेटेर पनि भन्नुभएको छ।
के भन्नुहुन्छ उहाँले?
तपाईँहरूलाई, यो आन्दोलनलाई तपाईँहरूलाई समस्या बनाउँछ है। हेर्नुहोस् है, अन्तर्राष्ट्रियकरण गर्यो भने यो आन्दोलनले तपाईँलाई समस्या बनाउँछ, यसलाई हल गर्नुहोस्।
भन्दाखेरि हल त गरिहाल्छौँ नि, सामान्य कुरा त नि, हामी गरिहाल्छौँ नि, माने हाम्रो पार्टीले गरिहाल्छ नि, हल यसो गर्नुहुन्छ, बस यसो गर्नुभयो अनि एकछिन बस्नु होला, ल ल हामी गर्छौँ हल कमरेड, ल वार्ता टोली बनाउनु पऱ्यो भने बनाउनु पऱ्यो भने त्यस 3-4 चोटि वार्ता टोली बनाउनु भयो।
ए हजुर।
वार्ता टोली बनाउँदा वार्ता टोली कुनै वार्ता टुङ्गेनन्, नटुङ्गेपछि चाउडे वार्ता क्यान्सल भएपछि हामी 6 महिना चुप बसेर अहिले अन्तर्राष्ट्रिय गरेको।
अब चाहिँ उहाँलाई सन्देश के एउटा के भन्न चाहनुहुन्छ भनौँ न प्रचण्डलाई? अहिले तपाईँको पार्टी हाम्रो यो इन्टरभ्यू तपाईँसँग कुराकानी गरियो होइन।
मैले उहाँलाई अब के प्रचण्डजीलाई के भन्न चाहन्छु भने हामी पनि हिजोका एउटा घाइते अपाङ्ग हौँ, हामीलाई व्यवस्थापन गरिदिनुहोस्, हाम्रो आन्दोलनलाई पुरा गरिदिनुहोस्, हामीलाई अपहेलना नगरिदिनुहोस्, तपाईँलाई अप्ठ्यारो पार्नेमा हामी छैनौँ, तपाईँ अप्ठ्यारोमा नपर्नुहोस् भन्न चाहन्छु। र उहाँले अस्ति पनि एकचोटि भन्नुभएको छ, तत्कालै तपाईँहरू मुद्दा पुरा गरिदिन्छु, पुरा हुन्छ यही महिना भन्नुभएको छ। अब यो महिना पनि जान लागिसक्यो, यो महिनाभित्र मुद्दा पुरा हुन्छ भने उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर
यसै गरेकै मुद्दा हाम्रो पुरा गरेकै राम्रो, उहाँलाई पनि अन्त जानु नपर्ने, हामीले अन्त जानु नपर्ने भन्ने जस्तै हुन्छ। अरू धेरै खासै केही छैन अहिले।
हजुर, thank you so much. तपाईँलाई यो हाम्रो लागि समय दिनुभयो त्यसको लागि। तपाईँ एउटा घाइते पनि हुनुहुन्छ होइन, अस्वस्थ पनि हुनुहुन्छ, त्यसको बावजुद पनि हाम्रो लागि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हवस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
Audio Jungle. समाजको आवाज.com।